रुक्मिणी हरण कथाको तात्पर्य महालक्ष्मी नारायणलाई नै प्राप्त हुन सक्दछिन्, शिशुपाललाई होइन। रुक्मिणी हरणको कथाको तात्पर्य यही नै हो। रुक्मिणी महालक्ष्मी हुनुहुन्छ जो शिशुपाललाई होइन नारायणलाई वरण गर्नुहुन्छ। शिशुको लालन पालनमा जसको धन र समय व्यतीत भइरहेको हुन्छ त्यो कामी पुरुष नै शिशुपाल हो, जो सदैव सांसारिक र भौतिक सुखहरूका पछि नै दौडिरहन्छ, त्यही नै शिशुपाल हो। भगवानले मथुरामा एउटा पनि बिहे गर्नुभएको थिएन। उहाँको सबै विवाह द्वारिकामा भएको थियो। प्रत्येक इन्द्रियहरूलाई वशमा गरेर ब्रह्मविद्या प्राप्त गरिसकेपछि नै विवाह गर्नुहोस्। बिना योगको भोगले आफ्ना साथै रोग पनि ल्याउँदछ। तपस्या भएन भने भोगले शरीरलाई रोगी बनाइदिन्छ। सबै इन्द्रियहरू शरीरका द्वार हुन् र कृष्ण सबै इन्द्रियहरूका स्वामी हुनुहुन्छ। जितेन्द्रिय भएर विवाह गर्नुहोस्, इन्द्रियहरूको सेवक भएर होइन। यसै कारणले त गृहस्थ आश्रमको पूर्व नै ब्रह्मचर्य आश्रमको आयोजना गरिएको हो। राजा परीक्षित भन्नुहुन्छ, महाराज, म रुक्मिणी विवाहको प्रसङ्ग विस्तारपूर्वक सुन्न चाहन्छु। सुखदेवजीले कसरी भन्नुहुन्छ त रुक्मिणी विवाहको रहस्य के हो? सुखदेवजी भन्नुहुन्छ, राजन सुन्नुहोस्। विदर्भ देशका राजा भीष्मका 5 पुत्र र 1 कन्या थिइन्। ज्येष्ठ पुत्रको नाम रुक्मी थियो र कन्याको नाम रुक्मिणी थियो। भागवतमा उहाँकी माताको नाम उल्लेख गरिएको छैन, तर अन्य ग्रन्थका अनुसार उहाँको माताको नाम थियो शुद्धमती। जहाँ मति शुद्ध हुन्छ त्यहाँ नै महालक्ष्मीको आगमन हुन्छ। रुक्मिणी लक्ष्मीको अवतार हुनुहुन्थ्यो। भीष्मक राजाको इच्छा थियो रुक्मिणीको विवाह श्रीकृष्णसँग होस्, तर रुक्मी आफ्नो बहिनीको विवाह श्रीकृष्णसँग गोपालसँग नगराइकन राजा शिशुपालसँग गराउन चाहन्थ्यो। रुक्मिणीले भाइको इच्छा थाहा पाउनुभयो, उहाँलाई ज्यादै दुःख भयो, दुःख लाग्यो। रुक्मीले शिशुपाललाई जन्ती लिएर आउनु भनेर निम्ता पठायो। कामी शिशुपाल जन्तीसहित आइपुग्यो। गणपति पूजाको बेलामा पनि त्यस कामीको ध्यान त रुक्मिणीका तर्फ लागिरहेको थियो, उसको ध्यान कन्याको सौन्दर्यतर्फ थियो। जब साधारण व्यक्ति विवाह गर्न भनेर जान्छ, कामको अधीन भएर जान्छ। ईश्वर त गोपाल अर्थात् गो इन्द्रियहरूलाई नियन्त्रण राख्नेवाला हुनुहुन्छ। भगवान जितेन्द्रिय भएर विवाह गर्न जानुहुन्छ। शुद्धमतीको अन्तःपुरमा एउटा सुदेव नाम गरेका ब्राह्मण आउने जाने गर्दथे। रुक्मिणीले ती ब्राह्मणलाई भन्नुभयो, म श्रीकृष्णसँग विवाह गर्न चाहन्छु। 7 श्लोकमा लेखिएको मेरो यो पत्र श्रीकृष्ण कहाँ पुर्याइदिनु होला। एकनाथ महाराजले रुक्मिणी स्वयंवरमा भाष्य लेख्नु भएको छ। उहाँले भन्नुभएको छ, रुक्मिणी श्रीकृष्णको विवाह शुद्ध जीव र ईश्वरको विवाह हो। भागवत कथाका अन्तिम दिनमा यस विवाहको कथा आउँदछ, जसलाई तक्षक नागको दंशले मर्नु छ। के उसले लौकिक विवाहको कुरा सुन्ला? योगी श्रेष्ठ परमहंस सुखदेवजीले यो कथा भनिरहनु भएको छ। भाषा विवाहको छ, तर तात्पर्य जीवको ईश्वरसँगको मिलनको हो। श्रीकृष्ण भन्नुहुन्छ, मलाई सांसारिक सुख उपभोगको इच्छा छैन, मलाई कुनै पनि वस्तुको अपेक्षा छैन, म निरपेक्ष छु, म निष्काम छु। रुक्मिणी पनि त भन्दछिन् कि उनलाई पनि विशेष सुखको इच्छा र अपेक्षा छैन। रुक्मिणीले आफ्नो पत्रमा लेख्नु भएको थियो, उनी निष्काम छिन्, उनको मनमा कुनै विकार वासना छैन। सामान्य कन्याले यस्तो कसरी भन्न सक्ले? श्रीकृष्ण र रुक्मिणी दुवै निष्काम र निर्विकार हुनुहुन्छ। अर्थात् यो प्रसङ्ग लौकिक विवाहको होइन, आध्यात्मिक मिलनको हो। अलौकिक सिद्धान्तलाई सम्झाउनका लागि लौकिक शब्दावलीको प्रयोग गरिएको छ। भागवतको श्लोकले यही अर्थ लगाएको छ। लगनको पहिले पनि रुक्मिणीले निर्विकारिताको कुरा गर्नुभएको थियो। लगनको पछि पनि भगवानसँग उहाँ भन्नुहुन्छ, मलाई स्त्रीको र वंशवृद्धिको इच्छा छैन। के कुनै साधारण पुरुष विवाहपछि यस्तो कुरा गर्ला? भगवानले भन्नुहुन्छ रुक्मिणीसँग, जो व्यक्ति ईश्वरका साथ विवाह गर्न चाहन्छ उसलाई उसका नातागोताले ज्यादै सताउँदछन्। रुक्मी पनि आफ्नी बहिनीको विवाह भगवानसँग गराउनुको विरुद्धमा थियो। तर यदि जीवले सद्गुरुको शरणमा गयो भने सफल भयो। रुक्मिणीले पनि सुदेवको सहयोग लिनुभएको थियो। जो व्यक्ति ईश्वरसँग भेट्न चाहन्छ, ईश्वरलाई साक्षात्कार गर्न चाहन्छ, उसले आफ्नो जीवन सादा बनाउनु पर्दछ। राजकन्या भएर पनि रुक्मिणी पार्वतीको दर्शन गर्न भनेर हिँडेर जानुहुन्थ्यो।
सुखदेवजी यो कथा भनिरहनु भएको छ। परीक्षितको यस अलौकिक विवाह कथामा तन्मयताले नै यो कुरो स्पष्ट गर्दछ कि यो विवाह साधारण मानिसहरूको थिएन। यदि रुक्मिणीले लौकिक सुख चाहनु भएको थियो भने उहाँ उपस्थित अन्य कुनै राजाका साथ विवाह गर्न सक्नुहुन्थ्यो, तर उहाँले बडा विवेक अपनाएर कृष्णका साथ कृष्णलाई वरण गर्नुभयो, विवाह गर्नुभयो। जब ईश्वरसँग विवाहित हुन्छ अनि मानिस कृतार्थ हुन्छ। रुक्मिणी श्रीकृष्णको विवाह जीव र ईश्वरको मिलन हो, जो सुदेव जस्ता सद्गुरुको कृपाले प्राप्त भयो। रुक्मिणी भगवानको आद्याशक्ति हुनुहुन्छ। सन्त नै ब्रह्म सम्बन्ध गराउन सक्दछन्। सन्तले नै कुनै सुयोग्य सद्गुरुको मध्यस्थता नभइकन जीव र ईश्वरको मिलन हुन सक्दैन। रुक्मिणीको पत्र लिएर सुदेव द्वारिका जानुभयो। भोजन आदिबाट निवृत्त भएपछि द्वारिकानाथले सुदेवसँग कुशल मङ्गल सोध्नुभयो। हजुरको दर्शनबाट म कृतार्थ भएँ, के सेवा गरौँ हजुरको? सुदेवले भगवानलाई रुक्मिणीको पत्र दिएर भन्नुभयो, प्रभु, यी रुक्मिणीको एकजना सुपात्र कन्या छिन्। उनी सुन्दरी त छँदै छिन्, सद्गुणी, चतुरी र सुशीला पनि छिन्। यिनका साथ हजुरको विवाह भयो भने हजुरको जीवन सुख सन्तोषबाट व्यतीत हुनेछ। श्रीकृष्णले रुक्मिणीको पत्र पढ्नुभयो। अक्षर र भाषाबाट नै मानिसको परीक्षा हुन्छ। पत्र विस्तृत नभए पनि भावार्थ पुरा पुरा हुनै गर्दछ, हुनै पर्दछ। त्यसमा रुक्मिणीले पनि त्यो सानो पत्रमा 7 श्लोकहरूद्वारा गाग्रामा सागर भर्नुभएको जस्तो गरिदिनु भएको थियो। दुवैको सप्तपदी सम्बन्ध छिटै नै जोडिनु पर्दछ। यस्तो सूचित गर्नलाई नै 7 श्लोक लेखियो। 6 श्लोकहरूमा रुक्मिणीले ऐश्वर्य, यश, श्री, ज्ञान, वैराग्य भरिदिनु भएको थियो। जीव यदि दीन भएर भगवानको शरणमा आउँछ भने उसको उपेक्षा भगवानले गर्नुहुन्न, उसलाई उहाँले आफ्नो बनाउनुहुन्छ। जीवको धर्म पनि के हो? शरणागति लिनु हो। पत्रमा श्रीकृष्णलाई सुन्दर जस्तो भनेर सम्बोधन गरिएको थियो। यो जगत होइन, जगतको स्रष्टा सुन्दर हो। संसारमा जे जति सुन्दरता छ त्यो सबै श्रीकृष्णको सौन्दर्यको अंश मात्र हो। संसार कार्य हो, कृष्ण कारण हुनुहुन्छ। सौन्दर्यको कल्पनाभित्रबाट विकारको पनि जन्म हुन सक्दछ। सदैव यही विचार गर्नुहोस् कि मानिसको सुन्दरता ईश्वरको कारणले नै बनेको हुन्छ। भागवतले सुन्दर दृष्टि प्रदान गर्दछ, अहमको दृष्टिलाई परिवर्तन गरिदिन्छ। जगत जस्तो छ उस्तै नै रहनेछ। प्रश्न बुद्धिको हो, जस्तो बुद्धि उस्तै दृष्टि। हे नाथ, हजुर ज्यादै सुन्दर हुनुहुन्छ। हजुरको सौन्दर्यका साथसाथ हजुरको सद्गुणहरूको कथा पनि मैले महात्माहरूबाट सुनेकी छु। यसै कारणले म हजुरसँग विवाह गर्ने निश्चय मैले गरेको छु। हजुरका सद्गुणहरूले मेरो मन मोहित भएको छ, मेरो चित्त चोरिएको छ। हजुरको सौन्दर्य र सद्गुणहरूको वर्णन सुनेर मेरो मन निर्लज्ज भएको छ। बारम्बार श्रीकृष्णको कथा सुन्नेको पनि मन श्रीकृष्णले हरण गर्नुहुन्छ। सुखदेवजी जस्तो निरपेक्ष वक्ता पनि कृष्ण कथा भन्न खोज्नुहुन्छ। यदि कुनै श्रोता भेटिएन भने उहाँ वृक्षहरूलाई नै रास पञ्चाध्यायी सुनाउनुहुन्थ्यो। नाथ, म कुनै कामी पुरुषसँग विवाह गर्न चाहन्न। मैले आफ्नो आत्मालाई हजुरको चरणमा अर्पण गरिदिएको छु। परमात्माले विचार गर्नुहोला कि यस्ती निर्लज्ज कन्यासँग कसरी विवाह गर्ने। त्यसकारण रुक्मिणीले अगाडिको श्लोकमा लेख्नुभयो, नाथ, यसमा मेरो आफ्नो कुनै दोष छैन, म निर्लज्ज भएको छु। त्यसो त लज्जायुक्त नै थिएँ, तर हजुरको सद्गुणहरूले नै मलाई निर्लज्ज बनाएको छ। मेरो निर्लज्जताको दोषी हजुरकै सद्गुणहरू हुन्। हजुर त सबैका अन्तर्यामी हुनुहुन्छ। अब म अरू के लेखौँ त के लेखौँ, मेरो मनोभावना हजुरबाट सुपरिचित हजुर हुनु नै हुनुहुन्छ। रुक्मिणी शिशुपालको नाम उल्लेख गर्न चाहनुहुन्न थियो, किनभने उहाँले विचार गर्नुभयो यदि हरण गरेर मलाई विवाह गरेको अवस्थामा उहाँले केही पाउने होइन। जुन कन्याले विवाह गरेर आफ्ना साथ केही सम्पत्ति ल्याइन् भने उसँग विवाह गरेर के लाभ होला। त्यसकारण रुक्मिणीले अघिल्लो श्लोकमा लेख्नु भएको छ, उहाँ आफ्नो निजी सम्पत्ति श्रीकृष्णलाई दिने हुनुहुन्छ। कुन चाहिँ होला त्यो निजी सम्पत्ति? प्रश्न उठ्दछ। मैले सधैँ नियमित सत्कर्म गरेकी छु। तुलसीको पूजा नगरिकन म पानीसम्म पनि ग्रहण गर्दिनँ। अहिले त नारीहरू तुलसीको पूजा गर्दै गर्दैनन्। यदि कसैले गरे भने पनि चियापान गरेपछि मात्र गर्दछन्। संयम र सदाचार बिना जीवन कसरी सुध्रिएला? प्रश्न उठ्दछ। सदाचारको अर्थ हो शास्त्रसम्मत धर्मद्वारा आचार, स्वेच्छाचार होइन।
मैले कति व्रत नियम आदि गरेकी छु। मैले गरिबहरूलाई वस्त्र र अन्नदान पनि दिएको छु। म आफ्नो पुण्य सम्पत्ति साथै लिएर आउनेछु। म आफ्नो अलौकिक सम्पत्ति साथै लिएर आउनेछु। हजुरले मलाई स्वीकार गर्नुहोस्। पतिव्रता पुण्यशाली नारीको पति कहिल्यै दुखी हुँदैन, सुखी नै हुन्छ। आफ्नो सम्पत्तिको चर्चा गरिसकेपछि रुक्मिणीले स्वयंलाई प्राप्त गर्ने उपाय पनि बताइदिनु भएको छ। त्यो के कसरी बताउनु भएको छ, यी प्रसङ्गहरू पनि आगामी दिनमा राख्नेछौँ।